यहाँनिर पुरा रानीको लागि गुराँस बिछ्याइसकेको छ। दाजु त हेर्नु त, गुराँस यसरी भुइँतिर झरिसकेको छ गाई। हिँड्नु त अगाडि। हामी गुराँसको पुरा फुल झरेर फुल ओछ्याएकोमा हामी हिँडिरहेको छौँ। आज चाहिँ अस्ति हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँनिर अलिकति तल उँभो उकालो जान नसकेर अलिकति मात्रै हेरेर फर्किएका थियौँ। आज सेकेन्डचोटि चाहिँ पुरा जङ्गल जङ्गल चारिरहेछौँ। कुन बोटको कतिवटा पात झरिसकेको गन्दै हिँडिरहेछौँ यहाँनिर। अस्ति यहाँ मुन्तिरबाट फर्केको, आज चाहिँ यहाँसम्म आइयो। यो चाहिँ इलाम हिँडेर जाने बाटो अरे। चौरीको डाँडामा आइपुगेका छौँ हामी पनि। यहाँनिर यस्तो आमो यहाँ पो दामी देखिँदो रहेछ त हौ। अस्ति रातो थियो, अहिले त सेतो भएछ। गुराँसको पनि डिस्कलर भइसकेको छ गाई चाहिँ। अब हामी ओह्रालोतिर झर्दैछौँ। गलेर हामी चाहिँ यहाँ सुतिरहेको छौँ गाई चाहिँ। एकछिन सुत्ने हो अब। म सुतिसकेको छु।
धीरज डोना।
कसले पो त्यसो भन्छ, धीरज डोना भन्छ नि। अल्छी लागिसकेको छ हामीलाई। सबै पिकनिक खाँदैछ, हामी पिकनिक खाएको हेर्दैछौँ। उता हेर्नु न, पिकनिक खाएको हेर्दैछौँ। माथि डाँडातिर नि पिकनिक खाँदैछ, पुरा ड्राई पिकनिक ल्याएर होइन। हामी चाहिँ एउटा केही नलिकन आएर यसरी सुतिरहेको छौँ। जो हो सबै सबै लाग्दो रहेछ यार कपडामा।
तेङ्गे तेङ्गे
गुराँसै फुल्यो। हामी झर्दै झर्दै अब तलै आइपुगेको गाइज होइन। अब टक्कसँगले झर्ने हो। यहाँ अल्छी लागिसकेको छ हामीलाई एकदमसँगले। यहाँनिर गुराँसको फेदमा दुईवटा स्कुटी जोडी जोडी कति चिप्लो छ हौ आमा। गुराँसको फेदमा बसिरहेको छ। के हो रानी भएर बसिरहेको छ। आइज आइज आइज, खतरा कराउँदो रहेछ। सो गाइज है, हामी चाहिँ यहाँनिर पोखरी वरिपरि चक्कर लाउँदैछौँ। पुरा भेडीगोडा आउँदैछ त हौ यहाँ त। यहाँ चाहिँ यो पार्किङ स्थल हो, पोखरी पनि यहीँनिर छ। अब यहाँदेखि हामी झर्ने हो। यहाँबाट लगभग बाइकमा त्यही 5-10 मिनटमा पौवा भन्ज्याङ पुगिन्छ। फिदिमदेखि आएको हामी चाहिँ फेरि हामी उँधै झर्नुपर्ने हुन्छ। सो गाइज चाहिँ फाइनल्ली घुम्दा घुम्दै हामी यहाँनिर कस्तो आएको छ हेर्नु त।
ठिक छ।
घुम्दा घुम्दै हामी साधुटारतिर आइपुगेका छौँ सुके पोखरीबाट। यो साधुटार पनि दोस्रो सिजन हो मेरो चाहिँ। तपाईँको यतापट्टि आएर बस्नु त, यतापट्टि उकालो निस्किसकेका छौँ होइन।
मेरो पहिलो सिजन हो।
कस्तो राम्रो मान्छे। सो अब यहाँ पोखरीमा आइसकेपछि पोखरी एक चक्कर लाउने हो, दौडिने हो। उतापट्टि मान्छेहरू छ। अब पोखरी एक चक्कर लाउने हो। आउनु नआउनु आइहाल्यो। अब यो घर पनि देखिँदैन रहेछ, नत्र भने यो घर खतरा निकाल्ने पुलान थियो हाम्रो। अब घरै ननिस्केपछि त के गर्नु र हो, जाने हो। साधुटारको हालत खराब भइसकेको छ। यतै जाउँ क्या हो बरु, यार एकैचोटि यस्तो निस्केर जाउँ क्या माथि। पौवा भन्ज्याङ। सो गाइस फाइनल्ली हामी सुके पोखरी र साधुटार घुमेर चाहिँ यहाँ पौवा भन्ज्याङमा आइसकेका छौँ। यहाँ खाजा खाएर चाहिँ हामी अब बजारतिर जान लागेको। पौवा भन्ज्याङ, असली पौवा भन्ज्याङ चाहिँ यो हो नि त। यस्तो छ रियलवाला पौवा भन्ज्याङ। हामी चाहिँ यहाँनिर बस्दै बस्दै भिडियो गर्दै जानुपर्ने अवस्था आउँछ। यस्तो छ पौवा भन्ज्याङको हालत, केही पनि देखिँदैन। ल मन जित्यो मायाले पहिल्यै नम्बरमा पर्ने हुन्छ हामी गाई चाहिँ। यो झापादेखि आउने गाडी आइसकेको छ। स्ट्यान्ड दाजु, स्ट्यान्ड। सो अब यहाँ पछाडि बस्नुपर्ने हुन्छ म चाहिँ, किनभने अगाडि बस्न सकिँदैन। सुके पोखरी हो गाइज यो। हाम्रो सुशान्त यहाँ हुनुहुन्छ। सो हामी चाहिँ फेरि यहाँनिर सिजन 2, सुके पोखरी सिजन 2 हो मेरो चाहिँ, दोस्रो पटक यहाँ आइपुगिसक्यो। गुराँस झरिसकेको छ, केही पनि छैन अब चाहिँ, हल्का मात्रै रहेछ,
रुखहरू छ, गुराँसको रुखहरू छ।
रुखहरू छ। अस्ति आउँदा चाहिँ मान्छे कोही पनि थिएन, आज पनि मान्छे त छैन, बाइकहरू मात्रै यहाँ यत्रो राखेको छ।
आज चाहिँ
अस्ति त घाम लागेर गर्मी भएर म यहाँ पुरा भेष लाएर हिँडेको थिएँ कि, आज त जाडो भएर गुराँसहरू खुइलिसकेको छ। सकि नै सकिसक्यो, मान्छे नै छैन यार, गाडीहरू मात्रै छ यहाँनिर। तलबाट आउनुपर्ने हुन्छ। कुहिरो लगाएर आज केही देखिएको छैन। हाम्रो अन्त यहाँ यस्तो ह्यान्डसम देखिरहेछ। ए सुमने, सुमने रिग्रेट भइरह होला होइन? सुमनको लागि दुई शब्द भनिदिनु त भएर देखाउनुपर्छ।
हामीसँग आउनु नमानेको होइन।
बाटो यस्तो छ, यसरी उकालो हिँड्नुपर्ने हुन्छ। योभन्दा उँभो चाहिँ बाइक आउँदैन। यहाँदेखि हामी यसरी हिँड्दै जान्छौँ, सुई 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 अलिक माथितिरसम्म जानुपर्छ। गुराँसहरू लगभग लगभग सकिसकेको छ। गुराँसको अन्त्येष्टि हुन आँटिसकेको छ। यो बोट पनि हिजो अस्ति त कस्तो राम्रो थियो, अहिले त छैन रहेछ यार, खुइलिसकेछ। यहाँ शौचालयहरू, गुराँस हेर्न आउँदा यसो वासरुम छिर्नु पऱ्यो भने यता छ। जानकारी गराइराखेको। ठाउँ ठाउँमा फोटो यसरी खिच्ने ठाउँहरू बनाएको छ, बस्ने ठाउँ त्यहाँ पनि छ। अस्ति त यो बोटहरू यस्तो दामी दामी फुलिरहेको थियो हेर्नु त, अहिले छैन त, झरिसकेछ नि यार गुराँस त। एक सरो फुलेर झरिसकेछ। यहाँनिर चाहिँ पुरा मिलिक्क घाम आउँछ, मिलिक्क गइहाल्छ। कुहिरो लागिरहेछ, कोही छैन मान्छे सान्छे।
उकालो चढ्नु
ऊ त्यहाँनिर तर माथि रहेछ नि त मान्छेहरू, हल्ला गर्दैछ।
मन लाग्यो।
हजुर तिनजुरे पनि उही त हो नि, अब त सकिसक्यो होला।
गुराँसको समयमा होइन, मतलब गुराँसको समयमा
ए झरिसकेछ गुराँसहरू चाहिँ, गुराँस भुइँभरि छ अहिलेको लागि। चौरी कि के हो यो?
चौरी त होइन होला हौ।
कति यो कस्तो चिप्लिन्छ यार, यो स्वाट स्वाट जान्छ। हस् यहाँनिर खतरा खालको फोटो खिच्ने ठाउँ चाहिँ, यहाँनिर फोटो खिच्दा खिच्दा गएर यो गुराँसै खुइलिसकेछ, सकिसकेको छ।
उयो दामी फुलिरहेको छ एउटा त्यो।
यो एउटा एउटा रहेछ। अस्ति पनि यस्तै थियो, तर अस्ति चाहिँ भर्खर फुल्न सुरु गरेको थियो र दामी थियो। ठक्क यहाँनिर चाहिँ यो खतरा खालको फोटो खिच्ने ठाउँ, यहाँनिर पिकनिक खाने ठाउँ। यो नयाँ वर्षमा पिकनिक खाएर पुरा जङ्गलहरू त यस्तो बनाइसकेछ। आइज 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 आइज, स्याल कुद्दैछ यहाँनिर है।
आइज ल, आइज ल,
गुराँस पुरा स्याल दौडिँदो रहेछ आजभोलि चाहिँ। अस्ति चाहिँ मान्छेहरू टन्नै हुन्थ्यो, ऊ माथि एउटा मात्रै बोट फुलिरहेछ। गुराँस त सकेछ नि हो, हट्टेरिका बिजोक भइगयो नि। यहाँनिर पुरा रानीको लागि गुराँस बिछ्याइसकेको छ। दाजु त होइन त, यहाँ पो फोटो राम्रो आउँछ कि क्या हो?
हो
यस्तो पात यहाँ त पुरा गुराँसको फुलै फुल छ त हौ। गुराँस यसरी भुइँतिर झरिसकेको छ गाई, हिँड्नु त अगाडि। हामी गुराँसको पुरा फुल झरेर फुल ओछ्याएकोमा हामी हिँडिरहेको छौँ।
गुराँसकै पुरै गद्दी छ यहाँ,
यहाँनिर
गुराँसकै गद्दी छ होइन,
भाइ 360 खतरा खालको क्यामेरा बोकेर कुदेको कुदै छ हाम्रो भाइ। यहाँ रहेछ नि त भाइरल के परे खिच्ने ठाउँ चाहिँ। अह सेतो रहेछ यहाँनिर, के खुइलेको यो?
खुलेको होला हौ।
घामले खुइलिसकेको छ। यहाँ रहेछ एउटा हल्का रातो रातो भएको। आज चाहिँ पुरै जङ्गल चारेर जाउँ ल,
अब यस्तो छिरौँ न,
सुई सुई जङ्गलै जङ्गल छिर्ने हो। यहाँ फोटो खिचौँ न त आउनु। आज चाहिँ अस्ति हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँनिर अलिकति तल उँभो उकालो जान नसकेर अलिकति मात्रै हेरेर फर्किएका थियौँ। आज सेकेन्डचोटि चाहिँ पुरा जङ्गल जङ्गल चारिरहेछौँ। कुन बोटको कतिवटा पात झरिसक्यो गन्दै हिँडिरहेछौँ यहाँनिर। भुइँभरि छ नि यो गुराँस त। अस्तिको चोटि आउँदा चाहिँ पुरा गुराँस फुलेको चाहिँ।
यहाँ माथि निक्ल्यो कि यसो निक्ल्यो, यहाँ माथि निक्ल्यो।
हजुर अँ हुन्छ जाउँ न
म उकालो जाउँ ल,
ल, धेरै माथि त नजाउँ। पुरा रुखभरि फुलिरहेको थियो अस्ति चाहिँ, अहिले त भुइँभरि छ।
यहाँ माथि जाउँ न। अहिले त भुइँभरि फुलेछ,
आम्मै गुराँसै फुल्यो बनैमा भन्ने चाहिँ यहाँ रहेछ। जङ्गलतिर यसरी गुराँसको फुल फुलमा
अस्ति रुखभरि फुलेको थियो, अहिले भुइँभरि फुलेछ।
साँच्चै कति सबै भुइँतिर झरेछ है। अब त गुराँसको सिजन सकेछ है, भुइँभरि छ, पुरा रातै छ जङ्गलै।
उकालो हिँड्नु गाह्रो पर्दो रहेछ, गाई चढ्यो भन्ने छैन।
अस्ति पनि हामी पुरा उकालो हिँड्नु नसकेर चाहिँ होइन उति बद्रीबाट फर्केको थियौँ। आज चाहिँ पुरा उँभै जाने भनेर उकालो हामी दुईजना चाहिँ जङ्गलतिर पुरा चार्दै कुदिरहेको छौँ। अस्ति 1 गते सबै यो पिकनिक मनाउन आउनेहरूले रुखमा चढेर हल्लाएर झारे, रुखमा त खासै छैन रहेछ गुराँस त यार, सब भुइँमा पो रहेछ त।
सब भुइँमा छ।
यस्तै छ सुके पोखरीको हालत, हालत खराब भइसकेछ, किनभने गुराँसहरू अब भुइँतिर झरिसकेको छ।
अब त्यो पोखरीको नाम मात्रै सुके रहेछ तर पानी रहेछ भन्नु छैन।
पोखरी
ठाउँको नाम मात्रै सुके पोखरी, पोखरीमा त पानी रहेछ।
ठ्याक्कै पोखरी पनि सुकेकै छ, पानी नै छैन।
ओहो
योभन्दा माथि नजाउँ, अब यता जानुपर्ने हुन्छ हामी। अस्ति यहाँ मुन्तिरबाट फर्केको, आज चाहिँ यहाँसम्म आइयो। यो चाहिँ इलाम हिँडेर जाने बाटो अरे, तर रोड जत्तिकै रहेछ त यार। जाउँ अब तलतिर हामी पनि। अब चाहिँ हामी पनि ओह्रालो लाग्नुपर्ने हुन्छ।
भनेर हामीलाई हो
कसलाई बोलाउँदैछ, कसलाई सुई सुई पार्दैछ। अस्ति उहीँ मुन्तिरबाट फर्क्यौँ नि हामी, उहीँ मुन्तिरबाट, त्यहाँबाट उकालो आउन सकेनौँ कि त्यहीँबाट फर्क्यौँ।
कहाँबाट
आज त मान्छेहरू नि के हो हल्का हल्का रहेछ त अस्तिको हेरेर चाहिँ। नयाँ वर्षमा त टन्नै थियो होला यहाँनिर। ए अब त गुराँस पनि गइसकेछ। हाम्रो बहिनी एक्लै बसिरहेछ त। चौरीको डाँडामा आइपुगेका छौँ हामी पनि। यहाँनिर यस्तो आमो यहाँ पो दामी देखिँदो रहेछ त हौ, तर घाम नलागेर कस्तो देखिरहेछ है। मान्छेहरू त यहाँ पनि थुप्रै छ त यार। फोटो खिच्ने मान्छेहरू यहाँ यस्तो छ। यो अस्ति रातो थियो, अहिले त सेतो भएछ।
कलर गर्छ, कलर भएछ होइन।
गुराँसको पनि डिस्कलर भइसकेको छ गाई चाहिँ। अब हामी ओह्रालोतिर झर्दैछौँ, यहाँ योभन्दा माथि चाहिँ नजाने। अब झरिसकेको हामी उकालो जानै नसक्ने अवस्थामा आइसक्यौँ।
सकिँदैन। कताबाट जाने उकालो?
यतैबाट जाउँ, यतैबाट।
कताबाट? यतैबाट झरिसक्यो झरिसक्यो नि।
गुराँसै छैन नि हो। अस्ति त यो पनि कस्तो रातो थियो यार। यता हेर्नु त।
तेङ्गे तेङ्गे मैले त अलिकति आऊ तेङ्गे तेङ्गे ल। कुन त टाइम छ भने जाउँ।
हेर्नु त कति बजी छ, मेरोमा चाहिँ भिडियो अन गर्दाखेरि गलेर हामी चाहिँ यहाँ सुतिरहेको छौँ गाई चाहिँ। एकछिन सुत्ने हो अब।
2 बजेर 10 मिनट गएको छ।
म सुतिसकेको छु, एक निन्द्रा पुर्याउने हो यहाँनिर।
रहेछ नि।
यहाँ सुत्नु भएको छ तेङ्गे तेङ्गे।
तेङ्गे तेङ्गे पारा धीरज डोना
कसले पो त्यसो भन्छ, धीरज डोना भन्छ नि। अल्छी लागिसकेको छ हामीलाई, सबै पिकनिक खाँदैछ, हामी पिकनिक खाएको हेर्दैछौँ। उता हेर्नु न, पिकनिक खाएको हेर्दैछौँ। माथि डाँडातिर नि पिकनिक खाँदैछ, पुरा ड्राई पिकनिक ल्याएर होइन। हामी चाहिँ एउटा केही नलिकन आएर यसरी सुतिरहेको छौँ। जाउँ हो, सबै सबै लाग्दो रहेछ यार कपडामा।
तेङ्गे तेङ्गे।
झरेको गाइज हामी, गुराँस पनि छैन, केही पनि छैन अब होइन। त्यही हो, भुइँतिर रहेछ गुराँसहरू। भुइँ त पुरा झिलिमिली भएको छ नि यो गुराँसहरू भुइँतिर झरेर। सुमन लिम्बूलाई जाउँ भनेको आएन, पनौती नआएर यस्तो भएको। काभ्रे पनौती पुऱ्याइदिनुपर्छ। गुराँस यही एउटा छ। आज चाहिँ पुरा यस्तो पानी पर्ला जस्तो भएर चिसो भएर यहाँनिर खतरा खालको जाडो भइरहेको छ। सुके पोखरी हो यो, पाँचथरको सुके पोखरी। पोखरी पनि सुकिसकेको छ, गुराँस पनि सकिसकेको छ। अब चाहिँ केही पनि छैन। गुराँस चाहिँ फुल्यो। हामी झर्दै झर्दै अब तलै आइपुगेको गाइज होइन। अब टक्कसँगले झर्ने हो। यहाँ अल्छी लागिसकेको छ हामीलाई एकदमसँगले। यहाँनिर गुराँसको फेदमा दुईवटा स्कुटी जोडी जोडी कति चिप्लो छ हो आमामा। गुराँसको फेदमा बसिरहेको छ त, के हो रानी भएर बसिरहेको छ। यहाँ पनि अस्ति त टन्नै फुलेको थियो, अहिले चाहिँ गुराँस सकिसकेको छ, केही पनि रहेन रहेछ। अब योभन्दा उता चाहिँ सुके पोखरी आउनु हुँदैन, गुराँसै छैन, भुइँतिर मात्रै छ।
अब चाहिँ सुत्दै मात्रै देखिन्छ।
गुराँस नहुँदाखेरि मान्छेहरू टन्नै आइरहेछ त यार, के हो यस्तो
कहिले तिम्रो सम्झनामा
अल्झे। अस्ति 1 गते चाहिँ यहाँ खतरा फुटबल खेलाइरहेको थियो, अहिले छैन। यहाँनिर स्टल
यहाँ छ ग्राउन्ड चाहिँ
ऊ तल आलु रोपेको रहेछ, ऊ यहाँनिर छ हौ। 1 गते मेला अस्ति लगाइरहेको थियो कि,
यही हो। अनि कतिजना खेल्ने हो?
हामी 28-29तिर आएको होला, पुरा उद्घाटन रहेछ, खतरा खालको भुराभुरीको गेम गराइरहेको थियो। आज चाहिँ, आज 1 गते चाहिँ खतरा फाइनल छ भन्दै थियो।
अनि यत्रोमा कहिले कति भन्छ नि ठिकै रहेछ टाढको ग्राउन्ड चाहिँ।
हजुर त्यही त, आलु खेती खतरा गरिरहेछ त्यहाँनिर लेकमा पुरा।
आइज आइज आइज, खतरा कराउँदो रहेछ। सो गाइज है, हामी चाहिँ यहाँनिर पोखरी वरिपरि चक्कर लाउँदैछौँ।
भेडा आफै न।
पुरा भेडीकोट आउँदैछ त हौ यहाँ त, खतरा रहेछ यहाँ भाले।
भाले भन्दैन हौ भेडाकोलाई, थुम्बा भन्छ क्या थुम्बा।
त्यो भेडाको थुम्बा। सुके पोखरी यस्तो छ, अस्ति पनि देखाएको, कति देखाउनु अल्छी लाग्छ होइन। त्यही हो, यहाँ माथि बस्ने ठाउँतिर बसेर पनि देखाइदिउँ नि त एकचोटि। अच्छा, यस्तो छ सुके पोखरी, कुहिरी मण्डल लागेर। अच्छा, माथिबाट हामी चाहिँ सट्ट माथितिर गयौँ होइन, त्यस पछाडि उँधो झऱ्यौँ। यहाँ चाहिँ यो पार्किङ स्थल हो, पोखरी पनि यहीँनिर छ। अब यहाँदेखि हामी झर्ने हो, यहाँबाट लगभग बाइकमा त्यही 5-10 मिनटमा पौवा भन्ज्याङ पुगिन्छ। फिदिमदेखि आएको हामी चाहिँ फेरि हामी उँधै झर्नुपर्ने हुन्छ। अस्ति चाहिँ गर्मी भएर थियो, अहिले चाहिँ पुरा चिसो भएर कस्तो चिसो चिसो भइरहेको छ। आउनु यता माथि पोखरी बिचमा मात्रै पानी छ। सो गाइस चाहिँ फाइनल्ली घुम्दा घुम्दै हामी यहाँनिर कस्तो आएको छ हेर्नु त।
ठिक छ,
घुम्दा घुम्दै हामी साधुटारतिर आइपुगेका छौँ सुके पोखरीबाट। यो साधुटार पनि दोस्रो सिजन हो मेरो चाहिँ। तपाईँको यतापट्टि आएर बस्नु त, यतापट्टि उभिनु त, भन्नु त ल।
मेरो पहिलो सिजन हो, फर्स्ट टाइम हो मेरो चाहिँ साधुटार होइन। पोखरी राम्रै रहेछ, यति पोखरी रहेछ घुम्ने ठाउँ। अलिक ढुसेको कारणले अलिक राम्रो भएको छैन।
पोखरी केही देखिएको छैन। हामी पनि एकदमसँगले यहाँनिर चाहिँ कालो कालो निस्किसकेका छौँ होइन, कस्तो राम्रो मान्छे। सो अब यहाँ पोखरीमा आइसकेपछि पोखरी एक चक्कर लाउने हो, दौडिने हो। उतापट्टि मान्छेहरू छ, घाम पनि लागेको छैन, बाटो एकदम खराब छ, धुलै धुलो भइयो। अब घुम्न जाउँ पोखरीतिर वरिपरि, किन जानु।
ए देखिँदा गयो
आज यस्तो खराब दिनमा आइएछ, यो के हो, यो केही पनि देखिँदैन त। आमो, पहिला त यो ठ्याक्कै यो घर यहाँ उसमा देखिन्थ्यो, यहाँ हेर्नु न त केही देखिँदैन, यस्तो खालको देखिन्छ। साधुटारको हालत यस्तो भइसकेको छ, के भन्नु अब खै। अब पोखरी एक चक्कर लाउने हो, आउनु नआउनु आइहाल्यो। अब यो घर पनि देखिँदैन रहेछ, नत्र भने यो घर खतरा निकाल्ने पुलान थियो हाम्रो। अब घरै ननिस्केपछि त के गर्नु र हो, जाने हो।
भुइँतिर नि होला नि।
यहाँ बसेर नि खिच्ने ठाउँ छ फोटो चाहिँ, यहाँ बसेर नि खतरा खिच्न मिल्छ। एकछिनमा खिच्नुपर्छ ल हामी चाहिँ, हामी एकछिनमा आउने हो गाइज फोटो खिच्न होइन। मिनी मुस्ताङ भ्रमण गर्नुभएकोमा मिनी मुस्ताङ पो रहेछ त यो त यार, कस्तो कुरै नबुझेको। यहाँ छेउपट्टिबाट यस्तो देखिन्छ। आज कस्तो हुस्से लागेर यार, राम्रै देखिएको रहेन साधुटार। साधुटारको हालत खराब भइसकेको छ। यतै जाउँ क्या हो बरु यार, एकैचोटि यस्तो निस्केर जाउँ क्या माथि जाउँ है। यता के गइरहनु र, यस्तो छ कस्तो। आज त घाम पनि खुइले लागेर यार। पौवा भन्ज्याङ। सो गाइस फाइनल्ली हामी सुके पोखरी र साधुटार घुमेर चाहिँ यहाँ पौवा भन्ज्याङमा आइसकेका छौँ। यहाँ खाजा खाएर चाहिँ हामी अब बजारतिर जान लागेको। पौवा भन्ज्याङ, असली पौवा भन्ज्याङ चाहिँ यो हो नि त, यस्तो छ रियलवाला पौवा भन्ज्याङ। हामी चाहिँ यहाँनिर बस्दै बस्दै भिडियो गर्दै जानुपर्ने अवस्था आउँछ। मधुरो मधुरो आउँछ त हौ यार। यस्तो छ पौवा भन्ज्याङको हालत, केही पनि देखिँदैन। मन जित्यो मायाले पहिल्यै नम्बरमा। यस्तो छ गाइज है पौवा भन्ज्याङ, कुहिरो लागेर केही देखिँदैन। सो गाइज यही हो होइन। अब चाहिँ हामी टक्कर लाग्नुपर्ने हुन्छ यहाँदेखि। यस्तो यो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ। अब ठक्कसँगले पछाडि बस्ने हो भिडियो बनाउँदै होइन, लाग्नुपर्ने हुन्छ हामी गाइज है। यो झापादेखि आउने गाडी आइसकेको छ। स्ट्यान्ड दाजु, स्ट्यान्ड। सो अब यहाँ पछाडि बस्नुपर्ने हुन्छ म चाहिँ, किनभने अगाडि बस्न सकिँदैन। ल जाउँ ल। मन जित्यो मायाले पहिल्यै नम्बरमा। हो पौवा भन्ज्याङ त यस्तो खतरा भइसकेको छ। जाडो पर धेरै छ गाइस होइन,